यो कुरा तपाईले एक्ज्याक्टली नबुझे पनि तपाईले के बुझ्न पर्यो भने यसले निश्चित रूपमा तोकेर कुनै कुरालाई यस्तो हो, एक्ज्याक्टली यही नै हो भनेर भन्न खोजेको चाहिँ होइन। यो ग्रामरले ठ्याक्कै तोकेर चाहिँ भने होइन, लगभग यस्तो खालको हो यो, यस्तो खालको, यसको निकटता, यसको झुकाव चाहिँ यतातिर छ भन्न खोजेको है, यसको झुकाव निकटता यतातिर छ भन्न खोजेको। म पिरो खानेकुरा रुचाउने खालको छु भन्यो भने तपाईले सधैँ पिरो खानेकुरा मात्रै खान्छु, पिरो नभई हुँदैन भन्न खोजे होइन, तर पिरो भयो भने राम्रो बेस, तपाईको झुकाव, तपाईको खानेकुरा खाँदाखेरि झुकाव चाहिँ पिरो खानेकुरा खानेतिर हुन्छ, त्यसरी त्यस्तो खालको भनेर भन्न खोजेको। तर एक्ज्याक्टली ट्याक्कै पिरै मात्रै चाहिने, ट्याक्कै पिरै मात्रै हुन पर्ने भन्न खोजे होइन, त्यस्तो खालको। खासै गाह्रो होइन, सजिलो छ। कसरी प्रयोग गर्ने भन्ने कुरा हुन्छ है। थोङ्सा भपमा अथवा इत्ता अप्ता जस्ता एडजेक्टिभहरूमा, इत्ता अप्ता जस्ता एडजेक्टिभ अथवा थोङ्सा भप आयो भने तपाईले नुन फेनिदा प्रयोग गर्नुपर्छ। जसरी नुन्दे उन्दे पनि तपाईले प्रयोग गर्दा, नुन्दे उन्दे प्रयोग गर्दा नि थोङ्सामा नुन्दे अथवा इत्ता र अप्तामा पनि नुन्दे नै प्रयोग गर्नु भएको थियो। भूमिका बान्ने ग्रामर यो पनि त्यस्तै हो, नुन फेनिदाको प्रयोग गर्नुपर्छ। अब यो छारादा भनेको राम्रो गर्नु, भप भएको कारणले गर्दा भपमा छारानुन फेनिएयो भन्न सक्नुहुन्छ। तपाईले फेनिदालाई चाहिँ लास्टमा टुङ्गाएर फेनिएयो भनेर टुङ्गाउन सक्नुहुन्छ। फेनिएयो। मासित्ता मिठो हुनु, अब यो एडजेक्टिभ त एडजेक्टिभ हो, तर एडजेक्टिभ भइकन पनि इत्तावाला एडजेक्टिभ भएको कारणले गर्दा मासिनुन फेनिएयो अथवा फेनिदा यसरी टुङ्गाउन सक्नुभयो। ह्योङयोङसा यदि एडजेक्टिभ हो भने एडजेक्टिभको केसमा अब इत्ता र अप्ता होइन, इत्ता र अप्ता बाहेक अरू एडजेक्टिभ हो भने तपाईले फाचिम छ भने उन फेनिदा, छैन भने न फेनिदा, निउन फेनिदा लगाउनु पर्छ। मान्थामा फाचिम छ नि, त्यही भएर मानुन फेनिएयो गराएर यसलाई लास्टमा टुङ्गाउन सक्नुहुन्छ। खुदामा फाचिम नभएको कारणले गर्दा खुन फेनिएयो भन्न सक्नुहुन्छ। ठुलो खालको छ भन्न सक्नुहुन्छ, यो धेरै खाले छन् भन्न सक्नुहुन्छ। अनि हिमदुल्दा भनेको गाह्रो हुनु, अप्ठ्यारो हुनु हो। यो ल फुल्क्युसिक दोङसामा चाहिँ तपाईले ललाई हटाएर न थप्न सक्नुहुन्छ, त्यही भएर हिमदुल्दाको ललाई हटाएर हिमदुन फेनिएयो भन्न सक्नुहुन्छ। यो फेनिदालाई तपाईले वाक्य टुङ्गाउने बेला अहिले भर्खर भने मैले फेनिएयो थप्न सक्नुहुन्छ है। फेनिएयो भनेको फेनिदालाई वाक्य टुङ्गाएको हो। यस्तो खालको छ, यसको अर्थ भयो राम्रो गर्नु, राम्रो गर्ने खालको छ। मासित्ता मिठो हुनु, यो मिठै खालको छ, मिठै खाले हो। मान्था धेरै हुनु, अब धेरै खालका छन्, यसरी भन्न सक्नुभयो फेनिदा। खुदा भनेको ठुलो हुनु, खुन फेनिएयो भनेको भने यो ठुलो खालको छ। यसरी हिमदुल्दा अप्ठ्यारो हुनु, गाह्रो हुनु भने हिमदुन फेनिएयो, यो गाह्रो खालको छ। तपाईको कम्पनीको काम कस्तो खालको छ? मेरो कम्पनीको काम त गाह्रो खालको छ भन्नु पर्यो भने खालको, यस्तो खालको भन्नु पर्यो भने फेनिदाले जनाइन्छ। इक्जाम्पल हेरौँ, उन अथवा नुन अथवा न। भपको केसमा तपाईले नुन लगाउनु होला। हुन त भपमा पनि यो लगाउने केस पनि हुन्छ, यताको यो भपमा पनि पास्टमा लगाइन्छ। यो म एकछिनमा सिकाइहाल्छु, यो भपको केसमा पास्टमा लगाइन्छ। अहिले तपाईले भपमा नुन लगाउनु होला। अनि एडजेक्टिभ छ भने कि त उन कि त न मध्ये एउटा लगाउनु होला। इक्जाम्पल, छनुन खोयाङे छाजु खानुन फेनिएयो, म चाहिँ जन्मथलोमा प्राय जाने खालको छु, म चाहिँ प्राय जाने खालको छु के भनेर भन्न पर्यो भने खानुन फेनिएयो यसरी जोडिन्छ। उरी होसानुन फुनेकीका झोउन फेनिएयो, हाम्रो कम्पनीको माहौल चाहिँ राम्रो खालको छ भन्न पर्यो भने छोथा भनेको राम्रो हुनु हो, एडजेक्टिभ भएको कारणले गर्दा छोउन फेनिएयो राम्रो खालको छ। गाले भन्यो यी सिक्तागुन खाप्सी फिसान फेनिने हो, यो रेस्टुरेन्टको मूल्य खाप्सी मूल्य फिसान महँगो खालको छ नि भनेर भन्छ। महँगो खालको रहेछ नि, नेयो भनेको रहेछ नि, छ नि अथवा रहेछ नि भनेर यसरी भन्यो। त महँगो खालको रहेछ नि यो रेस्टुरेन्ट त, मूल्य त भनेर भन्यो। अनि नाले भन्यो ने झोन छेर्यरुल सस, राम्रो खालका चाहिँ सामग्रीहरूलाई, छेर्यो भनेको सामग्री, राम्रो खालका सामग्रीहरूलाई सस प्रयोग गरेको कारणले गर्दा सुधाबाट आयो, सुधा भनेको प्रयोग गर्नु, सस प्रयोग गरेको कारणले चोम फिसान गत गाथा यो अलि महँगो जस्तो छ। यो रेस्टुरेन्टको मूल्य किन महँगो भयो त भन्दा परिकारहरू राम्रा राम्रा खालका ओरिजिनल सामानहरू पकाउँछ नि त, जस्तो त आलु सालु पनि राम्रो खालको ल्याएर पकाउँछ, प्याज राम्रो हाल्छ, जे चिज पनि अलि चामल सामल पनि अलिकति र मिठो स्वाद आउने खालका मनसुली चामलहरू यसरी राम्रो खालको जे पनि राम्रो खालको पकाएको कारणले गर्दा राम्रो खालको क्वालिटीमा भएका सामग्रीहरू प्रयोग गरेको कारणले गर्दा अलि महँगो जस्तो छ भनेर यसले भन्यो। ल यो त भयो किताबले सिकाएको। किताबले सिकाएको बाहेक के के कुरा जान्नुपर्छ त नि? अब हामीले यहाँ केही ग्रामरका रुलहरू जानौँ। त्योभन्दा तल पनि मैले यहाँ केही सिकाएको छु, यो पनि मैले अहिले भर्खरै सिकाइहाल्छु तपाईँलाई जान्नै पर्ने कुरा। सबभन्दा पहिला ग्रामरका रुलहरूबाट हेरौँ। अघि भर्खर हामीले जानेको भर्बको केसमा नुन फेनिदा जोड्ने, ने खालको हुनु भन्ने अर्थ लाग्छ। एडजेक्टिभमा उन अथवा न फेनिदा जोड्ने, यस्तो खाले हुनु भन्ने अर्थ लाग्छ। र नाउनमा चाहिँ इन फेनिदा जोड्नु होला, इन नाउनमा इन जोडेर फेनिदा जोड्नु होला, यो खालको हुनु भन्ने अर्थ लाग्छ है। अब भर्बमा चाहिँ खादामा जोड्नु भयो भने खानुन फेनियो, जाने खालको छ, म त यस्तो जाने खालको छु भनेर अघि भन्थ्यो। छनुन खोयाङ्गे छाजो खानुन फेनियो, म चाहिँ जन्मथलोमा प्राय गइरहने खालको छु मान्छे हो, म त त्यस्तो खालको मान्छे हो नि भनेर भनेको थियो अघि। त्यही भएर खानुन फेनियो खादामा जोड्नु भयो, खानुन फेनियो जाने खालको छु। अथवा मक्तामा मग्नुन, खाचिम भए पनि नभए एउटै हो, मग्नुन फेनियो गराएर यसरी जोड्नु भयो भने खाने खालको, म त यस्तो चुरोट सधैँ एक दिनमा एक बट्टा चुरोट भ्याउने खालको छु नि त, यस्तो खालको भन्ने अर्थ लाग्यो। अब मक्ता त चुरोटलाई खानुलाई त फिउता भन्छ, फेरि त्यतातिर नलागौँ। सर फिउतामा जोड्न पर्ने, फेरि मक्तामा जोडेर चुरोटको उदाहरण दिनुभयो भन्ने होला। मक्ता भनेको चाहिँ कुनै खानेकुरा, ल खानेकुरा चाउमिन, म त चाउमिन खाँदा त एकैचोटि दुई प्लेट खाने खालको छु भनेर यसरी चाहिँ भन्ने हो यो चाहिँ है। अनि एडजेक्टिभको केसमा हो भने उन फेनिदा खाले हुनु अथवा न फेनिदा छोथामा जोड्नु भयो भने फाछिम भएको कारणले गर्दा छौन फेनियो, राम्रो खाले हो, यो त राम्रो खाले हो नि, यो पाइन्ट त एकदमै यो त राम्रो खाले हो भन्न पर्यो भने छौन फेनियो। नराम्रो खालको हो भन्न पर्यो भने नापुदामा न मात्रै जोड्ने, नापुन फेनियो, यसरी। त्यही भएर त्यो ग्रामर जोड्ने तरिका, छोथामा जोड्नु भयो भने उन पनि थप्नु पर्यो, यहाँ उन लाग्यो, छो उन फेनियो। नापुदामा जोड्नु भयो भने यो न मात्रै लाग्यो, यहाँ नापुदा आफैमा चाहिँ फाछिम नभएको कारणले गर्दा यहाँ नापुन अनि पछाडि फेनियो गराउनु पर्यो, फेनिएयो यसरी गराउनु पर्यो। यहाँ छोउन, छोतामा छोउन अनि यही शब्द चाहिँ माथि फेनिएयो। यो त भयो किताबले सिकाएको, तर यो किताबले नाउनको सिकाएन नि, नाउनमा इन फेनिदा जोड्न पर्छ। त खेवैक भनेको योजना, खेवैक जग भनेको योजनाबद्ध, यसको अर्थ हुन्छ योजनाबद्ध, एकदमै प्लानिङ गरेको योजनाबद्ध, किनकि खेवैक भनेकै योजना हो। अनि योजनाबद्ध भन्ने शब्दमा तपाईँले यो त योजनाबद्ध खालको छ नि त, यो त यस्तो कसले गरेको यो मर्डर अथवा हत्या छ त एकदम योजनाबद्ध खालको छ, यो त योजनाबद्ध जस्तो देखिन्छ, योजनाबद्ध खालको छ भन्न पर्यो भने तपाईँले खेवैक जगमा इन फेनिदा थप्न पर्यो के। त्यही भएर नाउनमा इन फेनिदा यसरी जोड्ने भन्न खोजेको यो। अब नेगेटिभ पनि त गराउन पर्यो नि त, खुङजङ मात्रै जानेर त भएन, जहिले पनि खुङजङमुन मात्रै त आउँदैन, पोजिटिभ वाक्य मात्रै आउँदैन, कहिलेकाहीँ फुजङमुन पनि आउँछ। फुजङमुन, फुजङ जकिदा भनेको नेगेटिभ हुनु तपाईँले जान्नुभयो, फुजङ नेगेटिभ, फुजङमुन पनि आउँछ, नेगेटिभ अकरण वाक्य पनि आउँछ। अकरण वाक्यमा कसरी गराउने त भन्दा सुरुमै आन थप्न सक्नुहुन्छ यसमा, भर्बको केसमा है, एडजेक्टिभको केसमा फेरि फरक रुल छ। भर्बको केसमा सुरुमै आन थप्ने अनि नुन फेनिदा छँदैछ। जस्तो खानुन फेनिदामा आन खानुन फेनिदा, मग्नुन फेनिदामा आन मग्नुन फेनिदा भन्न पाइयो, नखाने खालको छु नजाने खालको छु भन्न पाइयो, सजिलो। दोस्रो छ भर्बको केसमा जी आनको पछाडि नुन, किन यहाँ नुन भयो एकदम विचार पराउनु होला, किनकि यो ग्रामरै भर्बको केसमा नुन जोडेर जोड्ने भएको कारणले गर्दा भर्बको केसमा नेगेटिभ गराउँदा नि जी आन्था मध्येको यो जी आन थपिसकेपछि यहाँ नुन जोडेर जी आनुन फेनिदाबाट जी आनुन फेनियो, खाजी आनुन फेनियो, नजाने खालको छु भन्न पर्यो भने खादामा खाजी आनुन, म यहीँ लेखिदिन्छु फेरि मेटेर, खादामा जोड्न पर्यो भने खाजी आनमा फेरि यहाँ नुनै जोड्न पर्यो, नुन फेनियो, फेनिएयो यसरी जोड्नु पर्यो। नजाने खालको छु भन्न पर्यो भने आन खानुन फेनियो पनि भन्न सक्नुभयो, खाजी आनुन फेनियो पनि भन्न सक्नुभयो। अनि अर्को पनि तरिका छ, अर्को तरिका भनेको तपाईँको ग्रामरको सिधै नुन फेनिदा जे छ नि त्यो फेनिदाको लास्टमा दालाई काटेर इदा, लास्टमा फेनिदामा त इदा छ यहाँ, ल यहाँनिर देखाउँछु मैले तपाईँलाई, फेनिदामा इदा छ, यो इदालाई तपाईँले आनिदा गराउनु भने नेगेटिभ हुन्छ, आनिदा, आनिदा, फेन इदा छ भने फेनी गराउने, यसलाई टुक्राउने, आनिदा गराउँदा जहिले पनि टुक्राउनु पर्छ, अनि फेनी आनिदा गराउनु भयो भने त्यो पनि नेगेटिभ हुन्छ। त्यही भएर नुन फेनी आनिदा। ल अब तपाईँले खानुन फेनी आनियो भन्यो भने म नजाने खालको छु, जाने खालको छैन नि, म त नजाने खालको छु भन्ने हुन्छ, यो पनि नेगेटिभ हो। अब यो त भयो हामीले भबसँग जानेको, भबको केसमा नेगेटिभ गराउने, एडजेक्टिभको केसमा पनि नेगेटिभ गराउन पर्यो। यहाँ इक्जाम्पल रहेछ, ल पहिला इक्जाम्पल पनि हेरौँ भबको, लेख्नै नपर्ने रहेछ, त यहीँ रहेछ है। फोदामा जोड्नु भयो भने फोनुन फेनियो भन्यो भने हेर्ने खालको छु म त, छनुन छाजु यङवारुल फेनुन फेनियो, म त सधैँ फिल्म हेर्ने खालको छु, म त प्राय फिल्म हेर्ने खालको छु नि, फिल्म त मलाई एकदमै मुभी एकदमै मनपर्छ, फेभरेट हो, म त फिल्म हेर्ने खालको छु भन्नु पर्यो भने छनुन हाङसाङ यङवारुल फोनुन फेनियो, हेर्ने खालको छु, फोनुन फेनियो हेर्ने खालको छु। नहेर्ने खालको छु भन्नु पर्यो भने आन फोनुन फेनियो भन्नु पर्यो, अथवा फुजियानुन फेनियो, यहाँ पनि नुन लगाउनु पर्यो, फुजियानुन फेनियो अथवा फोनुन फेनी आनियो, म हेर्ने खालको छैन नि, छु होइन, अब छैन, लास्टमा छैन, हेर्ने खालको त भइहाल्यो, यहाँ नभन्ने हेर्ने खालको गराउने, अनि छैन म त हेर्ने खालको छैन नि, त्यस्तो हेर्ने खालको हेर म होइन, म त्यस्तो हेर्ने खालकै होइन, त्यसरी भन्न पर्यो भने लास्टमा आनिदाबाट पनि आनियो गराउन सक्यो। यो तीन किसिमको रुल मैले यहाँ भर्खरै माथि सिकाएँ। अब एडजेक्टिभको नि फेरि फुजङ हुन्छ नेगेटिभ, फुजङ त एडजेक्टिभमा नि फुजङ गराउन सक्यो, यसले त खुङजङ मात्रै सिकाए किताबले त, किताबले सिकाए खुङजङ, पोजिटिभ मात्रै सिकाए। अब फुजङ कसरी गराउने? एडजेक्टिभको केसमा पनि अगाडि आन थप्न सक्नुहुन्छ भबको जस्तै सिधै, तर एडजेक्टिभको फर्मुला के हो? पछाडि चाहिँ उन अथवा न फेनिदा थियो, जस्तो छोत्था यहीँ फिसादाबाट रहेछ, ल यहीँ हेरौँ इक्जाम्पल, अर्को नहेरौँ। फिसादाबाट महँगो हुनुबाट फिसान फेनियो, यो महँगो खालको छ नि यो सामान त भन्न पर्यो भने फिसान फेनियो। अब महँगो खालको छैन भन्न पर्यो भने आन फिसान फेनियो। ए यसरी एउटा नेगेटिभ भयो। दोस्रो नेगेटिभ एडजेक्टिभको पछाडि जी आन्था जोड्ने, जी आन्था जोडेपछि यहाँ नुन होइन नि उन जोड्ने। अघि भबको केसमा नेगेटिभ गराउँदा नुन, यहाँ भबमा जी आन्था जोडिसकेपछि यहाँ नुन थियो, तर एडजेक्टिभमा जी आन्था जोडिसकेपछि यो जी आन्था जोडिसकेपछि यहाँ उन छ, किनकि एडजेक्टिभले लिने उन हो नि त। यहाँ त एडजेक्टिभले भबले लिने नुन फेनिदा हो, एडजेक्टिभले लिने उन अथवा नफेनिदा हो, तर एडजेक्टिभले उन अथवा नलिने भएको कारणले गर्दा एडजेक्टिभको केसमा नेगेटिभ गराउँदाखेरि पनि यही जोड्न पर्यो, त्यो चाहिँ हेक्का राख्नु पर्यो। अनि जी आनुन फेनिदा गरायो भने नेगेटिभ भयो। जस्तो फिसाजी आनुन फेनियो, महँगो खालको छैन, यो त महँगो खालको छैन भन्न पर्यो भने यसरी जी आनुन भनेर यो पनि जोडेर नेगेटिभ गराउन सकियो। अनि अर्को छ नुन फेनिदाको पछाडि इदालाई हटाएर आनिदा गराउने, लास्टको इदालाई आनिदा गराउने, त्यसरी नेगेटिभ हुन्छ। फिसान फेनी आनियो, महँगो खालको होइन नि यो त भनेर इदा भनेको हुनु, आनिदा भनेको नहुनु, त्यही भएर महँगो खालको होइन नि, अघि महँगो खालको छैन छैन भन्थ्यो, अहिले महँगो खालको होइन नि यो त, कहाँ महँगो खालको हुनु होइन भन्दा यसरी नै भन्न सकिन्छ। त्यही भएर तीन किसिमले नेगेटिभ हुन्छ, एडजेक्टिभको पनि तीन किसिमले हुन्छ नेगेटिभ, भर्बको पनि। यो यसमा अन्तर भनेको यो बिचकोमा मात्रै, बिचको फर्मुलामा चाहिँ नेगेटिभ गराउने भर्बको र एडजेक्टिभको अन्तर छ, अरू त भर्ब र एडजेक्टिभ जसरी भए पनि सेम छ, त्यो पनि हेक्का राख्नु होला। अब लागौँ नेगेटिभ पनि गराउन जान्नुभयो तपाईँले, पोजिटिभ पनि गराउन जान्नुभयो, यस्तो खालको हुने भनेर। अब के जान्न बाँकी रह्यो त? अब जान्न बाँकी रह्यो यहाँ अलिकति केही कुरा, अब जान्न बाँकी रह्यो हो यो कुरा। ल यो हेरौँ, भूतकालको लागि पास्ट टेन्सको लागि नि भन्न पर्यो नि, पास्ट टेन्सको लागि एडजेक्टिभमा कसरी प्रयोग गर्ने त भन्दा एडजेक्टिभमा उन फेनी अत्ता, अत्ता प्रयोग गर्नु पर्यो, फेनिदा होइन फेनी अत्ता, अघि फेनिदा फेनिदा जानेको, फेनिदा फेनिदा जानेको, अहिले फेनी अत्ता, फेनी अत्ता आयो भने एडजेक्टिभमा पास्ट। यस्तो खालको थियो नि, म अस्ति प्यान्ट किन्न गएको बजार राम्रै खालको थियो, राम्रै खाले छ होइन, राम्रै खालको थियो, राम्रै खाले छ होइन, राम्रै खालको थियो भन्न पर्यो भने खालको थियो अथवा खालको थिएँ, यसरी भन्न पर्यो भने म त अलि एक वर्ष अगाडि त्यस्तो झगडा गर्ने खालको थिएँ नि, अहिले पो म अलि राम्रो भएको, नत्र त जोसँग नै लडौँ लडौँ जस्तो लागिहाल्थ्यो। त्यही भएर थिएँ थियो जे पनि भयो यहाँ, यसरी लास्टमा अत्ता जोड्न पर्यो। फर इक्जाम्पल छाङ्न्यान खेउरुन गत वर्षको हिउँद ऋतु चाहिँ मानी छुन फेनी असयो, धेरै चिसो खालको थियो।
अहिले चाहिँ खासै चिसो भएन यो वर्ष, अघिल्लो वर्ष त धेरै चिसो खालको थियो नि भनेर भन्नु पर्यो भने फेनि असयो यहाँ यसरी पास्टमा खालको थियो। अब फेनिदा तपाईँको ग्रामरले खालको छ, खालको छु भनेर यहाँ खालको छ भनेर जानेको हामीले अब छबाट थियोमा पुग्छ, असयो आयो भने, किनकि अत्ता आउँछ। यो कुरा जान्न पर्यो। अब भबको केसमा पास्ट गराउँ। अब एडजेक्टिभमा पास्ट गराइयो, भबमा पास्ट गराउने दुईवटा तरिका हुन्छ, तर दुईवटै तरिकाले अलग अलग अर्थ दिन्छ। एउटा तरिका हुन्छ भबमा उन अथवा न जोडेर फेनिदा, सिम्पल तरिका, यो एडजेक्टिभको फर्मुला जस्तो छ ठ्याक्कै ठ्याक्कै एडजेक्टिभमा हामीले जुन फर्मुला लगाइयो यो भबमा पनि लगाउन सकिन्छ। किनकि नाउन मोडिफायरमा तपाईँले के जान्नु भएको भने यो एडजेक्टिभसँग उन जोड्नु भयो भने विशेषता जनाउने, तर भबसँग यो उन जोड्नु भयो भने गएको, खाएको, यसरी हामीले एको भनेर जमानामा जान्नेको। जस्तो छिबे खान साराम लेख्ने ठाउँ भएन, यहाँनिर लेखिदिएँ मैले। जस्तो छिबे खादामा चाहिँ खान साराम आयो भने, साराम आयो भने चाहिँ घर गएको मान्छे, हान्गुके खान साराम कोरिया गएको मान्छे, गइसकेको मान्छे, बितिसक्यो भनेर यसरी न हामीले फाछेम नहुँदा जोडेका थियौँ। जसरी फापुदामा फापुन अथवा नापुदामा नापुन भनेर चाहिँ हामीले खराब भनेर भने जस्तै यतिखेर चाहिँ एडजेक्टिभमा जोड्दाखेरि खराब मात्रै जनाएको थियो भने भबमा जोड्दाखेरि एको भनेर जनाएको थियो। यहाँ पनि पास्ट टेन्स जनाउँछ यसरी नुन अथवा नले। फेनिदा भनेपछि डट डट एको भन्ने अर्थ जनाउँछ यसले। यस्तो यसको अर्थ हुन्छ विगतमा भएको तर एकपटक मात्रै भएको कार्य, धेरै पटक भएको होइन, एक पटक मात्रै भएको कार्य, विगतमा भएको तर एक पटक मात्रै भएको छ भने यसरी उन फेनिदा जोडेर तपाईँले भबमा पनि जोड्न सक्नुहुन्छ। जस्तो इबने सियमोल छाल फोन फेनिएयो, यो पटक चाहिँ परीक्षा राम्रो भए जस्तो छ, जस्तो छ तर भए जस्तो छ, ए भए जस्तो छ। सियमोल फोदा भनेको परीक्षा दिनु अनि परीक्षा राम्रो भए जस्तो छ भन्दाखेरि यहाँ फोन फोदाबाट फोन फेनिएयो भन्यो। अब विगतमा त विगतमै भएको तर धेरै पटक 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 भएको हो भने तपाईँले यसरी नलगाएर नुनै लगाएर नुनको पछाडि फेरि फेनि अत्ता पनि लगाउन सक्नुहुन्छ। नुन फेनि अत्ता, नुन फेनि अत्ता भनेको भएको केसमा विगतमा धेरै पटक गर्ने गरेको कार्यको बारेमा हुन्छ। ने खालको थिएँ थियो, म चाहिँ विगतमा यस्तो खालको थिएँ नि भन्न पर्यो भने त्यतिखेर यो ग्रामर प्रयोग गर्न सकिन्छ। यसको इक्जाम्पल हेरौँ। छनुन अरसुल्ते म चाहिँ बच्चा बेलामा चाहिँ मोजारोल छाजो टोपी चाहिँ प्राय सुनुन फेनि असयो लगाउने खालको थिएँ भन्छ यसले। थिएँ, म चाहिँ सानो हुँदा टोपी प्राय लगाउने खालको थिएँ, सधैँ लगाउँथेँ मैले टोपी, टोपी बिना कतै पनि हिँड्थेन, टोपी लगाएर हिँड्थेँ भन्ने तरिकाले चाहिँ थिएँ। विगतमा एकचोटि मात्रै लगाएको होइन, धेरैचोटि, आज टोपी भोलि टोपी सधैँ टोपी लाउँथ्यो र यसले। त्यही भएर धेरै पटक गर्ने गरेको कार्यलाई तपाईँले लास्टमा अत्ता जोडेर पास गराउन सक्नुहुन्छ, फर्मुला सेम हो। तर एक पटक मात्रै विगतमा हो भने एडजेक्टिभको फर्मुला लगाउन सक्नुहुन्छ भबलाई। त्यही सम्झिने, भबमा एडजेक्टिभको फर्मुला लगाउनु भयो भने विगतमा गरेको एक पटक मात्रै गरेको, तर पछाडि अत्ता जोडेर चाहिँ भबमा चाहिँ पास्ट गराउनु भयो भने विगतमा धेरैचोटि गरेको भन्ने अर्थ लाग्छ। अनि फ्युचरमा चाहिँ लगाउन सकिन्न, यो फ्युचरमा लगाउने प्याटर्नै छैन यसको। अनि क्रियाको अगाडि प्राय मानी भनेको धेरै, छक्के भनेको थोरै, छाजु भनेको प्राय, खाकुम भनेको कहिलेकाहीँ, फोथुङ भनेको पनि प्राय जस्ता विशेषताहरूको प्रयोग गरिन्छ। त्यो शब्द पनि आउन सक्छ। भविष्यकालमा प्रयोग गर्न सकिँदैन यो नुन फेनिदा भन्ने ग्रामरलाई। अनि त्यस्तै भूतकालको लागि सुरुमै अस आस अथवा सुरुमै गेस, अस आस अथवा सुरुमै गेस लगाएर गेन्नुन फेनिदा, अन्नुन आन्नुन फेनिदा, गेन्नुन फेनिदा गरेर यसरी गराउन पाइन्न। गेस भनेको त फ्युचर भइहाल्यो, अस आस भनेको भूतकालको लागि। त्यही भएर यसरी अन्नुन फेनिदा, आन्नुन फेनिदा, यन्नुन फेनिदा, हेन्नुन फेनिदा, गेन्नुन फेनिदा भनेर यसरी गराउन पाइँदैन। उनुरुन छाकबी पाल्ली कुन्ने नुन फेनियो भन्यो भने यो रङ हो। तपाईँलाई मिजुल छिनमा यसरी कहिलेकाहीँ कुन्ने नुन फेनियो भनेर दिइहाल्यो भने तपाईँले के जान्ने भन्दाखेरि नुन फेनिदा भन्दा अगाडि यहाँ अस आस यस हेस गेस केही पनि लाग्दैन, त्यसरी बुझ्ने। यति कुरा बुझ्नुभयो भने यो ग्रामरको एडभान्स ग्रामर तपाईँले सबै डिटेलमा बुझ्नुभयो। किताबले त तपाईँलाई यति धेरै सिकाएको छैन, किताबले सिकाएको भनेको जम्मै यति नै हो। भप छ भने नुन, इत्ता र अप्ता छ भने नुन, अरू सबैमा उन जोड्नु भने हो। अरू मैले एक्स्ट्रा सिकाएको। नेगेटिभ पनि किताबले सिकाएको छैन, तर तपाईँ कोरियामा गइसकेपछि बोल्दाखेरि नेगेटिभ पनि चाहिन्छ। यस्तो खालको होइन नि त, यो त महँगो खालको छैन नि भनेर भन्न पर्यो भने महँगो खालको छ भन्न जान्ने, छैन भन्न नजान्ने, यो त राम्रो खालको हो भन्न जान्ने, राम्रो खालको होइन भन्न नजान्ने भयो भने झ्याउँछ। त्यही भएर तपाईँलाई नेगेटिभ पनि सिकाइदिएको मैले।
किताबले नेगेटिभ सिकाएको छैन, किताबले यति मात्रै सिकायो। अब यसको प्र्याक्टिस गरौँ।